Welcome to YouTube channel Aamad Classes. Please subscribe the channel for upcoming videos. आज हामी क्लास 12 को social study and life skill education को 7th unit सामाजिक पहिचान र विविधता अन्तर्गत सोसल आइडेन्टिटी एन्ड डाइभर्सिटी अन्तर्गतको चौथो पाठ अपाङ्गता र समावेशीकरण डिसेबिलिटी एन्ड इन्क्लुजनको अध्ययन गर्छौँ। त हामीले यो पाठ अन्तर्गत अपाङ्गता भनेको के हो, अपाङ्गताका प्रकारहरू के के हुन्, नेपालमा अपाङ्गतालाई कसरी वर्गीकरण गरिएको छ, अपाङ्गताका कारणहरू के हुन् र नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि भएका समावेशीकरणका प्रयासहरू के के हुन्, त्यस सम्बन्धमा हामी आजको क्लासमा अध्ययन गर्छौँ। त तपाईले यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सोसल आइडेन्टिटी एन्ड डाइभर्सिटीको फोर्थ लेसन डिसेबिलिटी एन्ड इन्क्लुजनको पहिलो कुरा हामी अपाङ्ग र अपाङ्गता भनेको के हो। शारीरिक प्रणालीमा भएको गडबडीका कारण विभिन्न क्रियाकलाप गर्न असहज हुने भएका मानिसहरूलाई अपाङ्ग भनिन्छ। त शरीरको जुन सिस्टममा भएको गडबडी वा शरीरका अङ्गहरूमा भएको गडबडीको कारण विभिन्न क्रियाकलापहरू गर्न असहज हुने मानिसहरूलाई हामी अपाङ्ग भन्छौँ। अपाङ्ग भएकै कारण सामाजिक सांस्कृतिक गतिविधिमा संलग्न हुन नसक्ने अवस्थालाई अपाङ्गता भनिन्छ। त अपाङ्ग मानिस अपाङ्गताको कारणले गर्दा सामाजिक सांस्कृतिक गतिविधिमा संलग्न हुन सक्दैन अथवा अपाङ्गकै कारण शरीरमा भएको अङ्गहरूको गडबडी अथवा शरीरमा भएका सिस्टमहरूको गडबडीको कारण सामाजिक सांस्कृतिक गतिविधिमा संलग्न हुन नसक्ने अवस्था नै अपाङ्गता हो। शरीरका अङ्गहरू र शारीरिक प्रणालीमा भएका समस्याका कारण भौतिक, सामाजिक, सांस्कृतिक वातावरणका साथै सामाजिक कार्यमा सहज रूपमा सहभागी हुन कठिन हुने अवस्था अपाङ्गता हो। त शरीरका अङ्गहरू र शरीरमा भएका सिस्टममा समस्या हुँदाखेरि भौतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सहज रूपमा कुनै कार्यमा सहभागी हुन कठिन हुनु नै के हो त? अपाङ्गता हो। अपाङ्गता भएका व्यक्तिलाई साङ्गभन्दा थप सुविधाको आवश्यकता पर्दछ। अपाङ्गहरूलाई अरू सामान्य व्यक्तिहरू सपाङ्ग अथवा साङ्गभन्दा पनि थप सुविधाहरूको आवश्यकता पर्दछ। एक नम्बरमा रहेको छ अपाङ्गताका प्रकार, टाइप्स अफ डिसेबिलिटी। अपाङ्गता धेरै प्रकारको भए तापनि शारीरिक तथा मानसिक अवस्थाका आधारमा 10 प्रकारमा वर्गीकरण गरिएको छ। अपाङ्गता धेरै किसिमको भए तापनि शारीरिक र मानसिक अवस्थाको आधारमा 10 प्रकारमा वर्गीकरण गरिएको छ। पहिलो छ शारीरिक अपाङ्गता। स्नायु, मांसपेशी, हाड तथा जोर्नी, अङ्गविहीनता, कुष्ठ प्रभाव, उचाइ कम हुनु आदिको कारण कुनै व्यक्तिको अङ्गको सञ्चालन, प्रयोग र हिन्डुलमा समस्या आउनु शारीरिक अपाङ्गता हो। त मांसपेशीहरू, स्नायु, हाड जोर्नी, अङ्गविहीनता, उचाइ कम हुनु, कुष्ठ प्रभाव आदिको कारणले गर्दा व्यक्तिको अङ्गको सञ्चालन, हिन्डुल, प्रयोगमा समस्या आउनु शारीरिक अपाङ्गता हो। दोस्रो छ दृष्टि सम्बन्धी अपाङ्गता। कुनै व्यक्तिले आँखाले नदेखेका कारण कुनै पनि वस्तुको आकृति, आकार, रूप र रङको ज्ञान नहुने अवस्था दृष्टिविहीन अपाङ्गता हो। त व्यक्तिले आँखाले नदेख्ने वा आकृति, आकार, रूप, रङको ज्ञान नहुएको अवस्थालाई दृष्टिविहीन अपाङ्गता हो। पूर्ण रूपमा उज्यालो वा अँध्यारो छुट्याउन नसक्ने अवस्थालाई पूर्ण दृष्टिविहीन भनिन्छ। त उसले उज्यालो छ, अँध्यारो छ, पूर्ण रूपमा छुट्याउन सक्दैन भने त्यस्तो दृष्टि सम्बन्धी समस्यालाई हामी दृष्टिविहीनता अथवा पूर्ण दृष्टिविहीनता भन्छौँ। सुनाइ सम्बन्धी अपाङ्गता। कानमा समस्या, स्वर चिन्न नसक्ने, आवाजको दिशा पहिचान गर्न नसक्ने, आवाजको उतार चढाव तथा स्वरको मात्रा र गुण छुट्याउन नसक्ने अवस्थालाई सुनाइ सम्बन्धी अपाङ्गता भनिन्छ।
कानमा कुनै समस्याहरू हुनु, स्वर चिन्न नसक्नु, आवाजको दिशा चाहिँ छुट्याउन नसक्नु अथवा पहिचान गर्न नसक्नु, आवाजको जुन उतार चढाव हो, स्वरको मात्रा हो, जुन स्वरको गुण हो, त्यो छुट्याउन नसक्नु चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता हो। बहिरा र सुस्त श्रवण गरी दुई वर्गमा विभाजन गर्ने गरिन्छ। त एउटा टोटल्ली सुन्दै सुन्दैनन्, त्यसलाई हामी बहिरा भन्छौँ भने अलिक कम सुन्ने सुस्त सुन्नेलाई हामी सुस्त श्रवण भन्छौँ। घ नम्बरमा रहेको छ श्रवण दृष्टिविहीन अपाङ्गता। सुनाइ र दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएको अवस्थालाई श्रवण दृष्टिविहीन अपाङ्गता भनिन्छ। त सुनाइमा पनि अपाङ्गता र दृष्टि सम्बन्धी पनि अपाङ्गता, दुईटै किसिमको अपाङ्गता भयो भने त्यस्तोलाई हामी श्रवण दृष्टिविहीन अपाङ्गता भन्छौँ। स्वर र बोलाइ सम्बन्धी आवश्यकता अपाङ्गता। स्वर र बोलाइ सम्बन्धी अपाङ्गमा भएको समस्याका कारण बोल्दा स्वरको उतार चढावमा कठिनाई, बोली स्पष्ट नहुने, बोल्दा स्वर वा अक्षर दोहोऱ्याउने अवस्थालाई स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भनिन्छ। स्वर र बोलाइ सम्बन्धी अङ्गमा भएको समस्या र बोल्दाखेरि आवाज स्पष्ट नहुने, बोली स्पष्ट नहुने, अक्षरहरू दोहोऱ्याउने, स्वरको उतार चढावमा कठिनाई हुनेलाई हामी बोलाइ र स्वर सम्बन्धी अपाङ्गता भन्न सक्छौँ। बौद्धिक अपाङ्गता। उमेरको वृद्धिसँगै बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरणमा सापेक्ष क्रियाकलाप गर्न समस्या हुने अवस्थालाई बौद्धिक अपाङ्गता भनिन्छ। उमेर वृद्धिसँगै बौद्धिक विकास नहुनु वा वातावरण सापेक्ष क्रियाकलाप गर्न समस्या हुनुलाई बौद्धिक अपाङ्गता भनिन्छ। 6 नम्बरमा रहेको छ मानसिक वा मनोसामाजिक अपाङ्गता। मस्तिष्क र मानसिक अङ्गमा आएको समस्या, स्मरण शक्ति, भाषा, गणना जस्ता बौद्धिक कार्य सम्पादनका सन्दर्भमा आउने समस्याको कारणले उमेर र परिस्थिति अनुसार व्यवहार गर्न समस्या हुने अवस्थालाई मानसिक वा मनोसामाजिक अपाङ्गता भनिन्छ। मस्तिष्क वा मानसिक अङ्गमा आएको समस्या, स्मरण शक्ति कमजोर हुनु अथवा स्मरण शक्ति लुज हुनु, भाषाको समस्या, गणना गन्ने समस्याहरू, बौद्धिक कार्य सम्पादनमा समस्या, उमेर र परिस्थिति अनुसार व्यवहार गर्न नसक्ने अथवा व्यवहार गर्न समस्या हुने अवस्थालाई मानसिक वा मनोसामाजिक अपाङ्गता भनिन्छ। ज नम्बरमा रहेको छ अनुवंशीय रक्तस्राव, हेमोफिलिया सम्बन्धी अपाङ्गता। अनुवंशीय असरका कारण रगतमा हुने फ्याक्टरमा विचलन आई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने शारीरिक अवस्थालाई अनुवंशीय रक्तस्राव, हेमोफिलिया सम्बन्धी अपाङ्गता भनिन्छ। त कुनै कुनै मानिसहरूको ब्लड चाहिँ कटेको अवस्थामा अथवा अन्य कारणले चाहिँ बग्न सुरु भयो भने त्यो जम्दै जम्दैन। त्यो ब्लडमा जुन कम्पोजिसन हो, ब्लडमा जुन विभिन्न फ्याक्टरहरू हुन्छ, त्यो फ्याक्टरको कमीको कारणले गर्दा ब्लड चाहिँ जम्दैन। जम्ने कार्यमा चाहिँ समस्या हुनुलाई अनुवंशीय रक्तस्राव अथवा अङ्ग्रेजीमा हेमोफिलिया सम्बन्धी अपाङ्गता भनिन्छ। अटिजम सम्बन्धी अपाङ्गता। जन्मजात नसा वा तन्तुको विकास र त्यसमा समस्या भएको अवस्थालाई अटिजम भनिन्छ। जन्मजात जन्मिँदै नसा वा तन्तुको विकास र त्यसमा समस्या भएको अवस्थालाई हामी अटिजम भन्छौँ। सञ्चार गर्न, सामान्य सामाजिक नियम बुझ्न र प्रयोग गर्न कठिनाई, अस्वाभाविक प्रतिक्रिया देखाउनु, दुवै कुरा सरी कुनै कुरा दोहोऱ्याइरहनु, घुलमिल हुन नसक्नु वा तीव्र प्रतिक्रिया गर्नु आदि आटिजम सम्बन्धी अपाङ्गताका विशेषता हुन्। सञ्चार गर्न समस्या हुनु, सामान्य नियमहरू बुझ्न प्रयोग गर्न नसक्नु अथवा कठिनाई हुनु, अस्वाभाविक प्रतिक्रिया देखाउनु, कुनै कुरा बारम्बार दोहोऱ्याउनु, कुनै समाजमा कुनै ठाउँमा घुलमिल हुन नसक्नु वा कुनै कुरामा एक्यासी अस्वाभाविक प्रतिक्रिया जनाउनुलाई अटिजम सम्बन्धी अपाङ्गता भनिन्छ हामी। बहुअपाङ्गता। एउटै व्यक्तिमा दुई वा दुईभन्दा बढी प्रकारका अपाङ्गता भएको अवस्थालाई बहुअपाङ्गता भनिन्छ। एउटै व्यक्तिमा कहिलेकाहीँ दुईटा वा दुईटा भन्दा बढी अपाङ्गता पनि हुन सक्छ। त्यस्तोलाई हामी बहुअपाङ्गता भन्छौँ। नेपालमा अशक्तताको आधारमा अपाङ्गतालाई चार वर्गमा वर्गीकरण गरिएको छ। नेपालमा जुन अपाङ्गता हो, जुन अशक्तताको आधारमा त्यसलाई चार वर्गमा चाहिँ वर्गीकरण गरिएको छ। पूर्ण अशक्त, आफ्नो दैनिक क्रियाकलाप गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्था पूर्ण अशक्त हो। यस्तो अशक्तलाई रातो रङको परिचय पत्रको व्यवस्था गरिएको छ। त आफ्नो जुन दैनिक क्रियाकलाप हो त्यो गर्नको लागि निरन्तर थर्ड मानिस, तेस्रो मानिसको प्रयोग गर्दा पनि समस्या देखियो भने, कठिनाई भयो भने त्यस्तोलाई हामी पूर्ण अशक्त भन्न सक्छौँ। नेपालमा त्यस्तो मानिसहरूलाई दिने परिचय पत्र रातो कलरको हुन्छ। ख नम्बरमा छ अति अशक्त, आफ्नो दैनिक क्रियाकलाप गर्न तथा सामाजिक क्रियाकलाप गर्न निरन्तर रूपमा अरूको सहयोग लिनुपर्ने अवस्था अति अशक्त हो। यस्तो अशक्तलाई निलो रङको परिचय पत्रको व्यवस्था गरिएको छ। त आफ्नो दैनिक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू गर्नको लागि थर्ड पर्सन, तेस्रो मानिसको सहारा लिनुपर्छ, सहयोग लिनुपर्छ भने त्यस्तो अशक्तलाई हामी अति अशक्त भन्छौँ। यस्तो अति अशक्तलाई नेपाल सरकारले निलो रङको परिचय पत्र उपलब्ध गराउँछ। मध्यम अशक्त, अरूको सहयोग लिई वा नलिई नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने अवस्था मध्यम अशक्त हो। यस्तो अशक्तलाई पहेँलो रङमा परिचय पत्रको व्यवस्था गरिएको छ। अरूको सहयोग लिएर वा नलिएर आफ्नो दिनचर्या, सामाजिक क्रियाकलापहरू सहभागी हुन सक्छ भने त्यस्तो अशक्तलाई मध्यम अशक्त भनिन्छ। यस्तो अशक्तको लागि पहेँलो रङको परिचय पत्रको व्यवस्था गरिएको छ। सामान्य अशक्त, नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने अवस्थालाई सामान्य अशक्त भनिन्छ। यस अवस्थाका अशक्तलाई सेतो रङमा परिचय पत्रको व्यवस्था गरिएको छ। त आफ्नो नियमित दिनचर्याहरू, दैनिकीहरू, सामाजिक क्रियाकलापहरू स्वयं गर्न सक्छ भने त्यस्तो अशक्तलाई हामी सामान्य अशक्त भन्न सक्छौँ। यस्तो अशक्तको लागि सेतो रङको, सेतो कलरको, व्हाइट कलरको चाहिँ परिचय पत्रको व्यवस्था नेपाल सरकारले गरेको छ। दोस्रो शीर्षक रहेको छ अपाङ्गताका कारणहरू। अपाङ्गता के के कारणले मानिसहरू अपाङ्ग हुन्छन् त्यसको बारेमा हामी अध्ययन गर्छौँ। व्यक्तिमा अपाङ्गताका कारणहरू यस प्रकार हुन सक्छन्। जन्मजात नै अपाङ्गता एउटा हुन्छ। मानिस जन्मिँदा नै अपाङ्ग भएर जन्मिएको छ भने त्यस्तोलाई हामी जन्मजात अपाङ्गता भन्न सक्छौँ। मान्छे दृष्टिविहीनता, लुलो लङ्गडो हुने, बहिरो हुने, अन्धो हुने चाहिँ यस्ता अपाङ्गताहरू अथवा मानसिक समस्याहरू कहिलेकाहीँ मान्छे जन्मिँदैखेरि नै अपाङ्ग भएर जन्मेको हुन सक्छ। साङ जन्मिएर बढ्ने क्रममा अपाङ्गता, कहिलेकाहीँ साङ नै जन्मिएको हुन्छ तर साङ जन्मिए पनि पछि अपाङ्गताहरू देखा पर्छ। जब बालबालिकाहरू बढ्दै जान्छन् अनि अपाङ्गता चाहिँ देखा पर्छ। शारीरिक र मानसिक विकास हुन नसक्दा अपाङ्गता, त कहिलेकाहीँ शारीरिक मानसिक चाहिँ विकास पूर्ण रूपमा हुन नसक्दा चाहिँ अपाङ्गता हुन्छ। विभिन्न रोगहरूबाट अपाङ्गता, विभिन्न किसिमका रोगहरू, धनुषटङ्कारहरू अथवा अन्य टिबीहरू, कुष्ठ रोगहरू भएर पनि मानिस अपाङ्ग हुन सक्छ। मस्तिष्कमा रक्तस्राव, ब्रेन हेमरेज, त कहिलेकाहीँ ब्रेन हेमरेज भएर पनि मस्तिष्कमा रक्तस्राव भएर पनि मान्छे अपाङ्ग हुन सक्छ। दुर्घटना वा युद्धमा परेर अङ्गभङ्ग भएमा पनि अपाङ्गता हुन सक्छ। दुर्घटना वा युद्धमा परेर अङ्गभङ्ग भएमा पनि मानिस अपाङ्ग हुन सक्छ। नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि भएका समावेशीकरणका प्रयास, त नेपालमा जो अपाङ्गता भएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई समावेशीकरण गर्नका लागि के कस्तो प्रयासहरू गरिएको छ? अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा मूल प्रवाहीकरणका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका प्रयासहरू यस प्रकार छन्। त अपाङ्गता भएका मानिसहरूलाई राज्यको मूलधारमा समावेश गर्नको लागि, तिनीहरूलाई सशक्तिकरण गर्नको लागि, तिनीहरूको क्षमता बढाउनको लागि सरकारी क्षेत्रबाट अथवा गैर सरकारी क्षेत्रबाट भएका प्रयासहरू यस प्रकार रहेका छन्। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक सदस्यमा अपाङ्गता भएका व्यक्तिलाई समावेश गर्नुपर्ने संवैधानिक व्यवस्था। राष्ट्रिय सभा होस्, चाहे प्रतिनिधि सभा होस्, चाहे प्रदेश सभामा समानुपातिक सदस्यमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। संवैधानिक आयोगका रूपमा समावेशी आयोगको व्यवस्था। त संवैधानिक आयोग बनाउँदाखेरि समावेशी आयोगको व्यवस्था गरिएको छ। अपाङ्गता परिचय पत्रको वितरण र त्यसका आधारमा भत्ताको व्यवस्था। त अपाङ्ग भएका मानिसहरूलाई सरकारले अपाङ्गताको परिचय पत्र दिएको छ र त्यो परिचय पत्रको आधारमा अपाङ्गताको किसिमहरू हेरेर भत्ताको चाहिँ व्यवस्था गरिएको छ। यातायातमा आरक्षण सिटको व्यवस्था। त यातायातमा बसहरूमा, गाडीहरूमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई छुट्टै आरक्षण सिटको व्यवस्था गरिएको छ। भाडा दरमा छुट दिने नीतिगत प्रावधान। त सार्वजनिक यातायातहरूमा जुन भाडाको दर हो त्यो दरमा अपाङ्गता भएका मानिसहरूलाई चाहिँ छुट दिने नीतिगत प्रावधान रहेको छ। स्वास्थ्य उपचारका लागि छुट सुविधा प्रदान। त स्वास्थ्य उपचार गर्नको लागि अपाङ्गता भएका मानिसहरूलाई छुटको सुविधा चाहिँ दिने गरिन्छ। निजामती सेवा, शिक्षक सेवा लगायतका सेवामा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षण कोटाको व्यवस्था। त अपाङ्ग मानिसहरूको लागि चाहिँ निजामती सेवा, शिक्षक सेवामा चाहिँ आरक्षण कोटाहरूको व्यवस्था गरिएको छ। विद्यालय, सार्वजनिक स्थल, शौचालय तथा भवनहरूमा अपाङ्गता मैत्री संरचनाको विकास। विद्यालयमा, सार्वजनिक स्थलहरूमा, शौचालयमा तथा भवनहरूमा अपाङ्ग मैत्री संरचनाको विकास गरिएको छ। अपाङ्ग छात्रवृत्तिको व्यवस्था। अपाङ्ग बालबालिकाहरूलाई पढ्न लेख्नको सहजताको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। पाठ्यक्रम, पाठ्यपुस्तक तथा मूल्याङ्कन पद्धतिलाई अपाङ्गता मैत्री बनाउने। र पाठ्यक्रमलाई, पाठ्यपुस्तकलाई र मूल्याङ्कन पद्धति, परीक्षा, प्रयोगात्मक परीक्षा इत्यादिमा पनि अपाङ्गता मैत्री बनाउने प्रयास गरिएको छ। सरकारी अस्पतालहरूमा निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचारको प्रावधान। त गभर्मेन्ट हस्पिटलहरूमा अपाङ्गता भएका मानिसका लागि निःशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूबाट 41 प्रकारका औषधिहरू निःशुल्क वितरणको व्यवस्था। त जुन गभर्मेन्ट हस्पिटलहरू छन् त्यसबाट 41 टाइप्सका ड्रगहरू चाहिँ फ्रीमा अपाङ्गता भएका मानिसहरूलाई दिने व्यवस्था गरिएको छ। त यसरी चाहिँ अपाङ्गता भएका मानिसहरूलाई समावेशीकरणका लागि नेपालमा प्रयासहरू गरिएको छ। तलका प्रश्नको उत्तर दिनुहोस्। अपाङ्गता भएका व्यक्ति र उनीहरूको सुविधाका लागि आफूले गर्नुपर्ने कर्तव्यका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। त अपाङ्गताहरूलाई दयाले होइन, उनीहरूले अधिकार दिनु पर्यो। उनीहरूलाई सुविधाहरू दिएपछि उनीहरूले आफ्नो चाहिँ क्रियाकलापहरू आफै गर्न सक्छन्। नेपालमा अपाङ्गतालाई कसरी वर्गीकरण गरिएको छ? त नेपाललाई पूर्ण अशक्त, अति अशक्त, मध्यम अशक्त र सामान्य अशक्त गरी चार किसिमले अपाङ्गतालाई वर्गीकरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिले दया होइन, सहयोग र सम्मानको खाँचो छ। यस भनाइमा आफ्ना विचारहरू समेटेर एक सम्पादकीय तयार गर्नुहोस्। एकदम अपाङ्गता व्यक्तिले दया होइन, सहयोग चाहियो। तिनीहरूलाई सपाङ्गको अवस्थामा सपाङ्ग सरह पुर्याउनको लागि थप सुविधाहरूको व्यवस्था गऱ्यौँ भने अपाङ्गता भएको मानिस अरूभन्दा कम छैन।
हामी तपाईँले स्टेफन हकिन्स, झमक कुमारी घिमिरेलाई हेर्न सक्छौँ। हामी तपाईँभन्दा उहाँहरूको लेखन शैली र वैज्ञानिकताले गर्दा कति उत्कृष्ट कामहरू गर्नुभएको छ। उहाँहरूलाई दयाको होइन, सहयोग र सम्मानको खाँचो छ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने विभिन्न प्रकारका उपकरणहरूको छोटो परिचय दिनुहोस्। त अपाङ्गता भएका मानिसहरूलाई के कस्तो उपकरणहरू दिइन्छ त्यसबारेमा तपाईँले सोधीखोजी गरेर उत्तर दिन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त